हेलो, गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। र म अलिकति दिन पोखरामा बिजी भएँ। छोरीको मेरो ग्रेजुएसन डे थियो छोरीको, त्यसकारण म अलिकति त्यहाँ बिजी भएँ। र धेरैभन्दा धेरै फोन आइरहेको थियो मलाई, म्यासेज आइरहेको थियो। मैले भनेको थिएँ सबै जति पनि म्यासेजहरू छ, फोनहरू छ, मैले मेरो घरमा गएपछि फेरि मैले हजुरलाई फेरि एन्सर दिनेछु। सबैको के हुन्छ, कस्तो खालको मैले सुझावहरू सल्लाहहरू दिन सक्छु त्यो म चाहिँ घरमै गएर दिन्छु है। म बाटोमा अहिले छु, अहिले यहाँ छोरीको यो कार्यक्रममा छु भनेर मैले सबैलाई बताएको थिएँ। त्यसै अनुरूप म अहिले यहाँ आएको छु है। सबैको अब मैले फोनहरू सबैको एन्सरहरू दिन सुरु गरिसकेको छु है। यो होइन कि यति ठुलो एन्सर त होइन, तर पनि जति मलाई थाहा छ, जति तपाईँहरूलाई चाहिएका कुराहरू है, तपाईँहरूलाई के के गर्नुपर्ने हो त्यस्ता खालका केसहरूको लागि मैले सबैलाई फोन, हजुरको फोन मैले उठाइरहेको छु। मैले पनि हजुरलाई कल ब्याक गरेर मैले चाहिँ फोन मार्फत है सुझावहरू दिने कोसिस गरिरहेको छु। जस्तो डक्टरहरूमा पनि धेरैभन्दा धेरै बिमारीहरूको धेरैभन्दा धेरै नयाँ केसहरू आयो भने उहाँहरूलाई त्यो केसको बारेमा, त्यो बिमारीको बारेमा कस्तो कस्तो त्यो नयाँ कस्तो खालको बिमारी अहिले आइरहेछ भन्ने कुराहरू डक्टरलाई थाहा हुन्छ। त्यस कारणले उनीहरूको अब आफ्नो एउटा एक्सपिरियन्स हुन्छ। त्यसै अनुरूप मलाई पनि यस्तै खालका धेरै बिमारीहरू हुनुहुन्छ। त्योमा चाहिँ खास धेरै बिमारी चाहिँ अहिले ड्युल म्यारिज, बाबु मलाई पेन्सन पाएन, यति साल भयो उति साल भयो, मेरो श्रीमानले मेरो बुढोले यति दुःख गरेको थियो, अहिले मलाई पेन्सन पाएन हेर्नु बाबु भन्दा हजुर आमा के हो, केस के थियो भन्दाखेरि उहीँ भन्नु दुईवटा विवाह तिनवटा विवाहको कुरा गर्नुहुन्छ। फेरि म सम्झाउँछु होइन, यस्तो हुन्छ आमा यस्तो हुन्छ भनेर मैले सम्झाउँदाखेरि त्यसैमा मेरो चाहिँ अहिले दिन गइरहेको छ होइन। धेरै जस्तो केस पेन्सन पाएका जति पनि हजुर पेन्सन पाएको हुनुहुन्छ, हजुरले त मलाई पेन्सन पाए त पाइहाल्यो, हजुरले त मलाई कल गर्नुहुन्न कसैले पनि। जो बिचरा जसको प्रब्लम छ त्यसले मलाई कल गर्नुहुन्छ, त्यसले मलाई म्यासेज गर्नुहुन्छ, त्यो सबै हुन्छ। या त त्यो ड्युल म्यारिज हुन्छ, बहुविवाहको केस हुन्छ, या त कोही नाम नमिलेका केसहरू हुन्छन्। मेरो डकुमेन्टमा यो नाम भयो, यहाँ यो नाम छ, यो नाम मिलेन, यो फरक भयो, यो फरक भयो। आज खासै मैले खास चाहिँ यही नाम फरक भएको विषयमा तपाईँहरूलाई सबैलाई मैले चाहिँ एउटा त्यसमा प्रष्ट पार्ने कोसिस गरिरहेको छु। अब तपाईँहरूले के गर्नुपर्ने हो, अब तपाईँको अगाडिको चाहिँ के गर्नुपर्ने हजुरहरूले भन्ने कुरा मैले यो डिटेलमा तपाईँहरूलाई बताइदिन्छु है। अब पहिला पहिला जमानामा इभन हामीभन्दा पहिला, हाम्रोभन्दा अलिकति पहिला भर्ती हुँदाखेरि कोही नागरिकता कुनै पनि त्यस्तो खालको डकुमेन्ट त्यस्तो चाहिन्थेन है। एउटा पार्टिकुलर पहिला पहिलाको हाम्रो बाबाहरूकै पालाको कुरा गरौँ भने त खडा मात्रै भएर आफ्नो नाम पनि खुद थाहा छैन, मनबहादुर जग्गामा धनबहादुर लेखाइदिएर पनि तिनीहरूले भर्ती भए, सबै तिनीहरूको अब भइरहेछ, त्यो बिना केही कागजै थिएन त्यति बेला। पछि पछि हामीभन्दा अलिअलि पहिला पालीमा पनि यो स्कुलको सर्टिफिकेट जतै लयो, जतै जसले 7-8 को सर्टिफिकेट लगेर गयो, त्यसैमा चाहिँ जो हो त्यही हो, बाँकी नागरिकता सागरिकताको केही मतलब पनि थिएन। र त्यो बेलाका मान्छेहरूले अहिले धेरै दुःख पाइरहेछन्। अब उहाँ नागरिकता उहाँको चाहिँ सिट्रोलमा जो त्यति बेला भर्ती हुँदाखेरि उहाँले चाहिँ त्यस्तै गाउँघरकै नाम कालीमाया, लालीमाया, कान्छीमाया भनेर लेखाइदिनु भयो। तर वाक्यमा जो अब पछि नागरिकता जब अस्थायी निशा पहिला पहिला हुन्थ्यो, त्यसपछि जब गाउँ गाउँमा तपाईँ घुम्ती टोली आएर नागरिकता बनायो, नागरिकता बनाउँदाखेरि त सबैले मनमाया, सुनमाया, लालमाया होइन यस्ता यस्ता नामहरू लेखाउन थाले। अब पछि के हुने रहेछ त भन्दाखेरि अहिले के भइरहेछ त भन्दाखेरि अब हजुर जो पहिला पहिलाको जो पेन्सनर हुनुहुन्छ उहाँ त जे नाम लेखाए पनि जे भए पनि उहाँले पेन्सन पाउनुभयो। अहिलेसम्म उहाँले जिन्दा हुनसम्म पेन्सन पाउनुभयो। अब उहाँको मृत्यु पश्चात अब त्यहाँ त डकुमेन्ट मिलेन, डकुमेन्ट नमिल्दाखेरि अब खानु पर्यो चक्कर। अब यो अलिकति पहिला के थियो भन्दाखेरि कालीमाया र लालमाया एउटै मान्छे हो भनेर तपाईँको सिडिओले प्रमाणित गर्यो भने त्यो पनि मान्ने गर्थ्यो पहिला पहिला है। कुरा बुझ्नु होला, जो फौजमा तपाईँले अब कान्छी माया लेखिदिनु भयो, यहाँ चाहिँ हजुरको श्रीमतीको नाम चाहिँ लालमाया छ। अब प्रमाणित गरेर यो कान्छी माया यस्तो यस्तो चाहिँ उहाँको सिट्रोलमा चाहिँ कान्छी माया भएको, तर एक्चुअली यहाँ नागरिकतामा चाहिँ लालमाया थापा भएको रे, तर त्यो दुइटै मान्छे एउटै हो भनेर चाहिँ प्रमाणित गरिन्छ भनेर सिडिओले जो तपाईँको साइन गरिदिएपछि, सिडिओको तोक लगाइदिएपछि त्यसलाई मान्ने गर्थ्यो पहिला पहिला। तर अहिलेको हालतमा त्यो चाहिँ छैन है, कुरा बुझ्नु होला। अब अहिले जसको पनि त्यस्तो त्यस्तो खालको गल्तीहरू भएको छ, समय रहँदै अहिले समय हुँदाहुँदै हजुरले सच्याउने कोसिस गर्नुहोला। चाहे तपाईँले कसरी हुन्छ है, कसरी सच्याउन सक्नुहुन्छ त्यो नागरिकता जुन चाहिँ सिट्रोलमा छ, जो नागरिकतामा जे छ त्यो सिट्रोलमा त तपाईँले गर्नै सक्नुहुन्न, त्यो त उतैबाट फिट भएर आएको छ। जुन चाहिँ हजुरको सिट्रोलमा नाम छ, जुन चाहिँ पेन्सन पट्टामा नाम छ, जुन चाहिँ तपाईँको के भन्छ यो डिस्चार्ज बुकमा नाम छ, त्यही नामको हजुरले फेरि त्यस्तै ठ्याक्कै त्यो नाम त्यो जन्ममितिको ठ्याक्कै नागरिकता बनाउनु पर्ने हुन्छ। अब भविष्यमा दुःख नपाउनुको लागि, हजुरको श्रीमतीलाई दुःख नपाउनुको लागि यो चाहिँ बनाउनु पर्ने हुन्छ है। यो ख्याल गर्नुहोला। कसरी हुन्छ, के गरेर हुन्छ, कसलाई घुँडा जोडेर हुन्छ, ढोगेर हुन्छ, के गरेर हुन्छ, जस्तो तपाईँको सिट्रोलमा नाम छ त्यस्तै खालको नाम तपाईँको नागरिकतामा पनि चाहियो। अब मैले त भन्न मिल्दैन यसरी गराउनुहोस् उसरी गराउनुहोस् भनेर, अहिले भिडियोमा बोलिरहेको छु मैले है। त्यही कारणले हजुरको ठ्याक्कै जो सिट्रोलमा नाम छ त्यो चाहिँ हजुरको नागरिकतामा नाम हुन पर्यो, तपाईँलाई दुःख नपाउनु लागि भविष्यमा। अगर मैले चाहिँ कान्छी मायालाई मेरो लाली माया एउटै हो भनेर राखेको छु, मेरो त कोही प्रब्लम छैन भनेर यो ठ्याक्कै कोही पनि नबस्नको लागि मैले आग्रह गरिरहेको छु है। पहिला पहिलाको जस्तो अलि पहिला थियो त्यो एउटा बिचमा यो मान्छे भनेको र यो मान्छे एउटै मान्छे हो भनेर प्रमाणित, अहिले पिसिडी इलाहाबादले त्यो मानिरहेको छैन, त्यो कारवाही अहिले यहाँबाट फारवर्डै गर्दैन त्यो त्यस्तो खालको डकुमेन्ट। त्यही भएर हजुरको जो सिट्रोलमा जुन खालको नाम छ त्यस्तै खालको नागरिकतामा बनाएर तपाईँ आफ्नो सबै डकुमेन्ट चेक गरेर है, हजुरको पेन्सनर कसैको मृत्यु भयो भने हजुरको नाता प्रमाणितमा सेम सिट्रोलमा नाम बराबर जस्तै छ कि छैन, पारिवारिक विवरणमा सेम सिट्रोलमा भएकै नाम छ कि छैन, हजुरको नागरिकतामा सेम सिट्रोलमा भएको नाम छ कि छैन, हजुरको नेसनल आइडी कार्डमा सेम सिट्रोलमा भएको नाम छ कि छैन, हैन, यो सबै चिजहरू चेक गरेर बल्ल मात्रै तपाईँ अगाडि जानु होला। नत्र त्यो यो नाम र यो नाम भनेको एउटै व्यक्ति हो या एउटै चाहिँ महिला हो भनेर त्यसलाई प्रमाणित गरेको चिज अहिले मान्दैन। त्यो ख्याल गर्नु होला सबैलाई। यो छोटो सन्देश हो, यस्ता यस्ता सन्देशहरू मैले दिँदै गर्छु होइन, यस्ता यस्ता क्ल्यु, यस्ता यस्ता हिन्ट्सहरू मैले सबैलाई दिने गर्छु मेरो छोटो छोटो भिडियोमा। त सबैले जसलाई हेर्न चाहनुहुन्छ है, मेरो ब्लग, मेरो युट्युब ब्लगलाई, मेरो फेसबुक पेजलाई सब्सक्राइब र फलो गर्नुहोस् है। यस्तै यस्तो चिजहरू मैले हजुरहरू सबैलाई बताउने गर्छु है। सबैले याद गर्नुहोला, आफ्नो आफ्नो डकुमेन्ट आजै चेक गर्नुहोस् सबैले, र त्यसमा के के गल्ती भएछ त्यो छिटोभन्दा छिटो सुधार्नुहोला, ताकि भविष्यमा हजुरलाई रोडमा आएर रुन चिल्लाउन नपरोस् है।
सबैलाई मैले भनिदिएको छु, त्यो गर्नुहोला। ओके, जय हिन्द, जय नेपाल।